त बालेन सरकारले हामीलाई बाँच्न दिएन। बाँच्न किन दिएन? घाँस बाँस कपासको ग्यारेन्टी गरिदिएन। हामीले धुपहरू बेच्थ्यौँ, कतिले वेट मेसिनहरू राख्थ्यौँ बाटा सडक चोकहरूमा, मठ मन्दिरहरूमा, कतिले त कला गला देखाएर गीतहरू गाएर पनि सहयोग उठाएर खाने काम गरिरहेथ्यौँ। तर बालेन सरकारले त्यो हामीलाई दिएन। नगर प्रहरीहरू आएर दमन गर्ने, होल्डिङ सेन्टरमा लगेर दिनभरि थुन्ने, साँझ परेपछि छोडिदिने।
यता साथीहरू चाहिँ सडकमा आइसके। माननीय रमेश प्रसाईज्यू होइन, तपाईँ चाहिँ दृष्टिविहीनहरूको प्रतिनिधित्व गरेर सांसद हुनुभएर, माननीय हुनुभएर चाहिँ खै दृष्टिविहीनहरूको समस्या के हो, त्यसको मागहरू पनि गर्नु भएन, उहाँहरूको आवाज पनि बोल्नु भएन। बरु हर्क साम्पाङले गाडी चलाएको, बाइक चलाएको चाहिँ देख्नुभयो, आफ्नै समस्याहरू र आफ्नै साथीहरूको समस्या चाहिँ देख्नु भएन। यो चाहिँ अलि भएन। आँखा देख्ने मान्छेहरूले चाहिँ दृष्टिविहीनहरूको समस्या नबुझ्न सक्छ, त्यो त तपाईँले भोगेर देखेर जानुभएको हो। यसको बारेमा चाहिँ होइन सरकारलाई सल्लाह सुझाव, आफ्नो मागहरू, आफ्नो एजेन्डाहरू राखेको भए धेरै राम्रो हुने थियो।